हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई नुनछान युट्युब च्यानलमा। र नयाँ हुनुहुन्छ भने, सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। र यहाँ देखिराख्नु भएको छ मेरो यो चाहिँ भुइँको ड्रागन फ्रुट हो। मैले यहाँ पनि काटछाट गरिदिइसकेको छु है, सबै हाँगाहरू काटिदिएर यो नचाहिने यहाँ ड्रागन फ्रुटको हाँगाहरू चाहिँ मैले यहाँको पनि सबै काटिदिइसकेँ। यहाँ चाहिँ मेरो यहाँ दुईवटा फली पनि राख्छ पछिल्लो लटमा है, धेरै अरू चाहिँ फलेन, दुईवटा मात्रै। यहाँ देखिराख्नु भएको छ। यो मेरो भुइँको ड्रागन फ्रुटको पनि काटछाट गरेर नचाहिने हाँगाहरू सबै काटिदिएर यहाँको हाँगाको पनि मैले अहिले बिरुवाहरू बनाइराखेको छु है। म अब त्यो बिरुवाहरू देखाउँछु त तपाईँहरूलाई। यहाँ देखिरहनु भएको होला तपाईँहरूले पनि ड्रागन फ्रुटको बिरुवा, मेरो भुइँमा रहेको ड्रागनको नि हाँगाहरू काटेर बिरुवाको लागि राखेको छु। मेरोमा ड्रागनको बिरुवा चाहिँ अझै बाँकी रहेकोले कोही लानुहुन्छ भने र रोप्न चाहनुहुन्छ भने लानुहोला। बिरुवा छ, बिरुवा चाहिँ फ्रीमा हो। यो चाहिँ सेतो खालको हो है, मेरोमा चाहिँ सेतो खालको मात्रै छ ड्रागन फ्रुट, अनि बिरुवा पनि सेतो खाले मात्रै हो। कोही लाने विचार गर्नुभएको छ र लिनु आउनु चाहिँ सक्नुहुन्न भने म चाहिँ यसलाई अब पठाओ इनड्राइभ गरेर पनि पठाइदिन्छु। तर यो पठाओ इनड्राइभ गरेर बुकिङ गरेर पठाउँदा चाहिँ बिरुवा चाहिँ धेरैवटा चाहिँ अब ल्याउनु गाह्रो हुन्छ है। थोरैवटा मात्रै अब दुई चारवटादेखि आठ नौवटासम्म चाहिँ म पठाइदिन्छु पठाओ बुक गरेर है। प्रशस्त छ अहिले पनि, किन खेरो फाल्नु, बरु तपाईँहरू रोप्नु चाहनुहुन्छ भने म पठाइदिन्छु भनेर मैले चाहिँ यो गरेको। पहिला चाहिँ मैले यस्तो पठाओ उसमा चाहिँ गरेको थिइनँ, एउटा बहिनीलाई चाहिँ पठाइदिएको थिएँ। त्यसको लागि चाहिँ फोन नम्बर चाहिँ कमेन्टमा छोड्नु होला, तपाईँहरूको कन्ट्याक्ट म कन्ट्याक्ट गर्नेछु, कल ब्याक गर्नेछु। र मेरो कन्ट्याक्ट माग्नुहुन्छ तपाईँहरू चाहिँ है, म चाहिँ तपाईँहरूलाई मैले पहिलादेखि भनेको छु, तपाईँहरू यदि बिरुवा लिनु चाहनुहुन्छ भने तपाईँहरूको कन्ट्याक्ट कमेन्टमा छोड्नुभयो भने पनि म कल ब्याक गर्नेछु भनेको मैले पनि पहिला नि भनेको थिएँ है। कतिजना साथीहरूले त अब कमेन्टमा कन्ट्याक्ट नम्बर छोड्नुभएको, उहाँहरूलाई मैले कल गरेर कन्ट्याक्ट गरिसकेँ, कतिजनाले चाहिँ लिएर पनि गइसक्नुभयो। अनि तपाईँहरूले लोकेसन दिँदा चाहिँ एक्ज्याक्ट लोकेसन दिनुहोला, गुगल म्यापमा भएको, गुगल म्यापले ट्र्याक गर्ने। र साथीहरू तपाईँहरू पनि यो ड्रागन फ्रुटको बिरुवा लिन चाहनुहुन्छ भने कमेन्टमा कन्ट्याक्ट नम्बर छोड्नुहोला, म तपाईँहरूलाई कन्ट्याक्ट गर्नेछु, कल ब्याक गर्नेछु। यो चाहिँ सेतो जातको हो है ड्रागन फ्रुट, यो चाहिँ सेतो खाले हो, मसँग अरू जातको चाहिँ छैन बिरुवा, यो सेतो मात्रै हो, बिरुवा फ्रीमा हो। आज चाहिँ म मेरो कौसीबारीमा साग सब्जीहरू तरकारीहरू टिप्न आएको छु। अनि मेरो कौसीबारीमा अहिले के के साग सब्जी रहेछ त, म के के टिप्छु त आज हेर्नुहोस् है त, म तपाईँहरूलाई पनि देखाउँछु। अनि न्यू भ्युअर्स हुनुहुन्छ भने र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब पनि गरिदिनु होला। र अब चाहिँ म तपाईँहरूलाई मेरो तरकारीहरू देखाउँछु है त, के के टिप्दो रहेछु त आज। ल साथीहरू, मैले यो सब्जी टिपेर राख्नको लागि चाहिँ यहाँ नाङ्लो लिएको छु, अनि कैँची पनि काट्नको लागि लिएको छु। यो के अरे काउलीहरू पनि टिप्छु होला, त्यही भएर मैले काट्नको लागि कैँची लिएर आएको छु है। मेरो सागसब्जीहरू टिप्नुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई एकचोटि मेरो कौसीमा के के सागसब्जी छ त अहिले सरर देखाउँछु ल। यहाँ चाहिँ मैले चैसुङ साग छरेको छु है, चैसुङ साग छरेको मजाले उम्रेन, हुन त यो उखेल्दै खाने हो, अलिअलि उम्रिरहेछ पातलो, त्यही पनि यो भङ्गेराले सबै उधिन दिएर यस्तो बनाइदिरहेछ। अनि मेरो यहाँनिर अकबरे खोर्सानी देख्न सक्नुहुन्छ, यो चाहिँ पछि रोपेको भर्खर फुल्दैछ फल्दैछ। अनि यो मेरो पहिला चैसुङ छरेको सागहरू चाहिँ यहाँ यस्तो छ, यी फुलिसक्यो। यो चाहिँ पक्चे साग जस्तो, यो चाहिँ पक्चे साग जस्तो टिप्दै खानु मिल्दैन, अलिअलि टिप्ने हो अनि फुलिहाल्छ, अनि उखेलिदिने हो, उखेलेर खाने हो। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो कोपीहरू, यी खानुभएकोहरू चाहिँ मैले कोही कोही चाहिँ खाइसकेँ। यहाँ छ अलिअलि परसम्म छ। अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई देखाएको थिएँ यो सबै सागहरू टिपेर, अनि टिपेर गाईको गोत्र पानी मिसाएर मल लाउँदै गरेको देखाएको थिएँ होइन, देख्नुभएको थियो योभन्दा अगाडिको भिडियोमा चाहिँ देख्नुभएको थियो। अनि त्यो सागहरू चाहिँ अहिले फेरि यी मल लाएपछि जस्ताको तस्तै भएर ठुल्ठुलो पातहरू भएर यस्तै हराभरा भइराखेको छ। अनि अहिले म चाहिँ यही सागहरू टिप्नको लागि आएको है साथीहरू। यत्रो यत्रो यहाँ यत्रो यत्रो भइराखेको छ मेरो सागहरू, यसै चाहिँ मेरो पक्चे सागहरू चाहिँ मैले चाहिँ यो खाइराखेको छु। यो छेउको चाहिँ मैले अस्ति मल लगाइसकेर पनि फेरि एकचोटि टिपेर खाइसकेँ। यताको चाहिँ टिपेको छैन, त्यही भएर अलिक ठुल्ठुलो छ। त्यो छेउको चाहिँ टिपेको छु, फेरि पलाउँदैछ है। यो पक्चै सागले चाहिँ मलाई यो असार महिनामा पनि साथ दिइराखेको छ। अहिले चाहिँ मैले तोरीहरू मजाले त्यति राम्रो भएन र छरेको छैन, पक्चै सागहरू मात्रै लगाइराखेको छु है। पक्चै साग अनि चैसुङ सागहरू। अनि मेरो कोपीहरू चाहिँ यहाँ कुहेको चाहिँ सानो सानो फल्दैछ, यी सानो सानो फलिराखेको छ, यहाँ पनि फल्दैछ। अब यो चाहिँ मेरो आधी, ल आधी किलोको भयो। यो चाहिँ टिप्ने बेला भइसक्यो, आज टिप्छु। यहाँ यी सानो फल्दैछ अर्को। यो मेरो बिन, यो मेरो तिते बिन चाहिँ यस्तो छ, फुल्दैछ भर्खर। अनि यो पनि कोपी यत्रो ठुलो भइसक्यो। यो दुईवटा कोपी चाहिँ म आज टिप्छु। अनि यो सागहरू, यो मेरो भ्यान्टाहरू पनि यहाँ फलेको टिपिसकेको थिएँ, फेरि अलिअलि फल्दै रहेछ है। अनि यहाँको मेरो सधैँ तपाईँहरूलाई देखाउने तुने बोडी एक बोट चाहिँ मैले बुढो भएर फल्नु छोडेर उखेलेर फालिदिइसकेँ। अनि अर्को चाहिँ फेरि नयाँ माथि गएर फल्दैछ। मेरो यहाँ जिम्बु पनि खाने बेला भइरहेछ। अनि यो मेरो चोइसुङ साग चाहिँ आमामामा, यहाँ हेर्नु है साथीहरू, यो किराले त यी सखाबै पार्छ। यहाँ हेर्नु न, यो पातहरू खाएको देखिराख्नु भएको छ नि, सबै यस्तै किराले पातहरू खाइराखेको यहाँ देख्नुभएको छ। यही किराले हो, यी यहाँ बस्यो खायो। अब यसलाई म चाहिँ उता फालिदिन्छु, मारौँ भने पनि माया लाग्छ। मेरो अक्कबरे खुर्सानीहरू पनि यहाँ उयो फल्दैछ, यता नि फल्दैछ है। यहाँ चाहिँ दुई तिन बोट छ है, मजाले फलिराखेको छ। र मेरो चाहिँ यहाँ कौसीमा एउटा ड्रागन फ्रुट फलिरहेको छ। यो लटमा चाहिँ मेरो एउटा मात्रै ड्रागन फ्रुट फुल्यो है। योभन्दा अगाडि चाहिँ मैले फलेकोहरू चाहिँ खाइसकेँ। अहिले यस्तो छ मेरो ड्रागन फ्रुट। ड्रागन फ्रुट यस्तो छ, एउटा पनि लागेन अरूमा चाहिँ है, एउटा पनि लागेन अरूमा चाहिँ। यसरी नै अर्को लट पनि यसरी नै लागेर फुल्नुपर्ने यसले, तर मेरो चाहिँ फुलेन, के भएर हो कोनि। फुल्नु चाहिँ पर्ने हो। यो अगाडि दुई तिन लट चाहिँ फलिसक्यो, मैले खाइसकेँ। अहिले चाहिँ यहाँ एउटा मात्रै फुलिरहेको छ। अहिलेसम्म त टाइम हो फुल्ने, तर फुलेन मेरो ड्रागन चाहिँ है। यति भन्दै अब चाहिँ यो मेरो सागहरू अनि कोपी चाहिँ अब म टिप्छु, के कति हुन्छ। कत्रो ठुल्ठुलोहरू छ हौ साथीहरू। वा वा वा। यो बोट त झन् कत्रो कत्रो छ कुनै कुनै त। यहाँ हेर्नु त पात त यत्रो यत्रो। ल म अब फटाफट टिप्छु त साथीहरू। ओ my God, कत्रो हो यो त, आमामामा। ल साथीहरू, यो त हेर्नु न कत्रो कत्रो हौ, लामो लामो पनि रायो साग जत्रै जस्तै। वा, जस मेरो पक्चै साग चाहिँ मैले खानु पाइरहेको छु, राम्रै भइरहेको छ अहिले असार महिनामा पनि। असार महिनामा पनि यो छानाहरू नभए त यो पक्चै साग पनि, यो छानाहरू नभए त यो पक्चै साग पनि अब हुँदैन। मैले चाहिँ छाना लगाएको छु टेम्पोररी सेतो प्लास्टिकको, त्यही भएर यो झरी महिनामा पनि मैले चाहिँ सागहरू टुटेको छैन, मेरो कौसीमा खाइराखेको छु है। ल साथीहरू, अब म चाहिँ यो सागहरू सबै टिपिसक्छु अनि तपाईँलाई देखाउँछु है त। मैले पक्चै साग चाहिँ यति टिपेँ अहिले है। पानी पनि पर्न थाल्यो, त्यही पानी पर्छ भनेर म हतार हतार पसेको, पानी पर्न थालिहाल्यो टिप्दा टिप्दै। अनि अब चाहिँ यो सागलाई भरे बङ्गुरको मासुसँग व्यवस्था गर्नुपर्छ है साथीहरू। अनि यहाँ मेरो यी कोपी पनि टिप्ने बेला हुँदै थियो, यो पनि म पानी पर्न थाल्यो, हतार हतार टिपेर गइहाल्छु। यहाँ धेरै छिप्पिसक्यो। कोपी पनि मैले 9-10वटा रोपेको थिएँ, जे होस् खानु चाहिँ पाइयो। धेरै ठुल्ठुलो भयो, धेरै ठुल्ठुलो नभए पनि यो ऊ चाहिँ परेन है साथीहरू, लाईहरू त्यो किरा पर्छ नि कोपीमा त थुप्रो, हौ त्यस्तो चाहिँ परेन, मैले खाइराखेको छु है। यो खास यो पातमा यस्तो गर्नु मैले कैँची लिएको यहाँ काट्छु, टक्क काटेर यहाँ यस्तो भाँचेर यहाँ चाहिँ म लाएर लानुपर्ने हुन्छ। पानीले पनि पर्दैछ साथीहरू, तपाईँहरूकोतिर पनि पानी परिराखेको होला। भदौ पनि जानु आँटिसक्यो, यो पानी पर्नु चाहिँ छोड्दैन है, पछि हिउँदमा चाहिँ नपर्ने होला। ल है साथीहरू, तपाईँहरूको दिन कसरी बित्दैछ? अनि मेरो चाहिँ दिनहरू यसरी नै बितिराखेको छ है। यसलाई पनि यो चट्ट काट्छु अनि ट्याक्क भाँचेर, ए दह्रो पो रहेछ, भाँचेर। मैले चाहिँ आज यो पक्चै साग अनि दुईवटा कोपी तरकारी लिएर गएँ मेरो कौसीबाट, फ्रेस फ्रेस अर्ग्यानिक है। अनि मैले चाहिँ यसरी यो सबै टिपेको छु है, ठुट्टै पारेर अलिअलि एउटा एउटा एक दुईवटा पात छोडेर। अब यो चाहिँ फेरि 2-4 दिनमा फेरि उस्तै हुन्छ, खाने बेला हुन्छ यिनीहरू चाहिँ। र साथीहरू, आजको भिडियो के कस्तो भयो, राम्रो लाग्यो भने र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब पनि गरिदिनु होला मेरो भिडियोलाई। See you next video, bye bye.